आदरणीय दर्शकबिन नमस्कार। तपाई यति बेला पिहु इन्टरटेनमेन्टको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ।
22 वर्षसम्म विदेशमा कमाई गरेर पठाएको सम्पत्ति श्रीमतीले परपुरुषसँग लागेर सकेपछि श्रीमान विदेशबाट फर्किने बित्तिकै श्रीमतीलाई मुला काटे झैँ काटेका छन्। दर्शकबिन, यसै विषयमा तपाईहरुबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। झापाको गौरादह नगरपालिका 1मा एक महिलाको ज्यान लिएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले घटनामा संलग्न रहेको भन्दै उनका श्रीमानलाई पक्राउ गरी अनुसन्धान गर्दै थियो। ती महिलाका श्रीमानलाई पूर्वपक्षका लागि जेल चलान समेत गरिसकेको छ। यो घटना सेलाउन नपाउँदै झापाकै कमल गाउँपालिका फेरि अर्को घटना घटेको छ। झापाको कमल गाउँपालिका 6 जीवन चोकमा खेतीमा गएका समयमा एक पुरुषले आफ्नै श्रीमतीको ज्यान लिएका छन्। आइतबार साँझ भएको यो घटनामा संलग्न पुरुषलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको दमक प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। झापाको दमक नगरपालिका 1 मामा चोक बस्ने 46 वर्षीय चुडामणि भण्डारीले 22 वर्ष वैदेशिक रोजगारीमा बिताए। उनले आफ्नो जीवनको ऊर्जाशील समय विदेशमा पसिना बगाएर केही धन सम्पत्ति पनि जोडजाम गरेका थिए। जब उनी गत भदौमा स्वदेश फर्किए त्यसपछि 36 वर्षीय निजकी श्रीमती टिकामायाले अनेक बहानाबाजी सुरु गर्न थालिन्। उनीहरू गत भदौदेखि एकै स्थानमा बसेका समेत थिएनन्। चुडामणिले कमल गाउँपालिका 6 जीवन चोकमा केही जग्गा समेत छोडेका थिए। काम गर्ने कोही नभएपछि उनले धान खेती गर्न अरूलाई दिएका थिए। घटना भएको दिन अर्थात् आइतबार चुडामणि आफ्ना अरू दुईजना नातेदारसहित सो स्थान धान जिम्मा लिन पुगेका थिए। उनकी श्रीमतीले पनि आफूलाई धान चाहिने भन्दै उनीसँग केही अघिदेखि नै विवाद गर्दै आएकी थिइन्। जब चुडामणि धान लिन आफ्नो खेतीमा पुगे त्यसको केही बेरमै श्रीमती टिकामाया पनि सो स्थानमा प्रकाश चन्द्र दाहालको मोटरसाइकलमा चढेर पुगिन्। जब त्यहाँ श्रीमान श्रीमतीको भेट भयो त्यसपछि चुडामणि र प्रकाशबीच केही भनाभन समेत भएको प्रत्यक्षदर्शीलाई उद्धत गर्दै इलाका प्रहरी कार्यालय दमकका प्रमुख विजयराज पण्डितले बताए। त्यस लगत्तै चुडामणिले आफूले झोलामा बोकेर लुकाई छिपाई राखेको खुकुरी निकालेर प्रकाशलाई टाउकोमा प्रहार गरे। प्रकाशले हानेको देखेपछि धान काट्दै गरेकी एक महिलाले हार गुहार गरिन्। त्यति नै बेला प्रकाश त्यहाँबाट भाग्न सफल भए। उनलाई उपचारका लागि दमक स्थित इडभ्यान्स अस्पताल ल्याइए पनि त्यहाँ उपचार सम्भव नभएपछि तत्कालै बर्तमोड स्थित बीएनसी अस्पताल वर्तमान लगियो। बिहान दमक प्रहरी प्रमुख पण्डितले दिएको जानकारीका अनुसार अहिले प्रकाशको स्वास्थ्य क्रमिक सुधार आएको छ। उनी अहिले बोल्न सक्ने अवस्थामा छन्। यता प्रकाशले खुकुरी हानेका चुडामणिले थप आक्रोशमा आए, यसलाई पनि सिद्धाउँछु भन्दै श्रीमतीमाथि पनि जाइलागे। खुकुरी प्रहारबाट टिकामायाको घटनास्थलमै ज्यान गएको थियो। जब चुडामणिले आफ्नै श्रीमतीको ज्यान लिए त्यसपछि त्यहाँ हौहल्ला र हारगुहारको चित्कार सुनेर गाउँलेहरू भेला भए। तर कसैले पनि चुडामणिको हातमा भएको खुकुरी खोस्न हिम्मत गर्न सकेनन्। बरु चुडामणि आफैले मैले यसलाई मार्नु थिए मारे, श्रीमतीको लास देखाउँदै म कसैलाई केही गर्दिनँ, अब प्रहरीलाई खबर गरिदिनुस् भने। त्यसपछि स्थानीयले प्रहरीलाई घटनाबारे जानकारी गराए। प्रहरी घटनास्थलमा पुग्दा चुडामणिले घटनास्थलमै आफ्नो अपराध स्वीकार गरेको दमक प्रहरी प्रमुख पण्डितले बताए। घटनाको भोलिपल्ट सोमबार अर्थात् आज बिहान हामीले घटनाका बारेमा थप जानकारी लिन इलाका प्रहरी कार्यालय दमकका प्रमुख विजयराज पण्डितलाई भेट्यौँ। उनले यस घटनाको मुख्य कारण पारिवारिक बेमेल नै रहेको अभियुक्तले बयान दिएको बताएका छन्।
आफू 22 वर्ष जति विदेशमा बस्दा कमाएको पैसा हिनामिना गरेको र परपुरुषसँग बढी हिमचिम बढाएको देखेपछि आफूले आवेगमा आएर श्रीमतीको ज्यान लिएको चुडामणिले स्वीकार गरेको प्रहरी प्रमुख पण्डितले बताएका छन्। उनलाई म्याद थपका लागि आज झापा जिल्ला अदालत लगिएको पण्डितले जानकारी दिए। दर्शकबिन, 22-22 वर्ष विदेशमा बसेर श्रीमानले कमाएको पैसाभरि श्रीमतीले अर्कै नाठोसँग लाएर खतम गरिसकेपछि चुडामणिले आफ्नै श्रीमतीको हत्या गरेको हुँ भनेर स्वीकार गरेका छन्। दर्शकबिन, हत्या नगरून् पनि कसरी? आफ्नो मेहनतले कमाएको पैसा श्रीमतीले बचाउन त कहाँ कहाँ, उल्टै नाठोसँग लाएर खर्च गरेपछि जुनसुकै श्रीमानले पनि यस्तो काम गर्न बाध्य हुन्छ। आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै नयाँ भिडियोको जानकारी सहित तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ खोज नेपाल। नमस्कार।